गोबे जात भनेको ठुलो जात हो हजुर।
हजुर।
गोबे जात त्यो सुरमा भवानीको जात हो खास गरेर।
हजुर।
सुरमा सरोवरमा सुरमा भवानी छ, त्यहीको बान हो छिपुलो।
हजुर। हजुर।
छिपुलो हो, उको चेलो हो हजुर। छिपुलो सुरमाको चेलो हो, चौथा नम्बरको हो पाँचौँ नम्बरको चेलो हो त्यो छिपुलो।
अँ। हजुर।
तँलाई भाग दिने बेलामा सबभन्दा जेठो भाग तँलाई दियो। क्या दियो भने त्यो विधौहरू भयो हजुर, त्यो मान्य नभयो।
अँ। अँ।
मान्य नभएर तँलाई जेठो भाग कसो जेठो भाग दियो भने अतिरमा सबभन्दा पहिले तेरी जात भन्ने दिया। बर्खा भदौका महिना जात हुने तब हो त कि जेठी जात पाइ उसले विधौहरू भयो, विधि भयो।
ए।
उसले त मालिक आँदैन त्यो झगडा गर्यो, मालिक आँदैन कि पुतारी लग्यो, के के अब गर्यो, बाउजा भनी लग्यो हो।
अँ। ए।
बाउजू थाप्ने चलन पनि त 100 दिन बठे भैया त हो यो हमारा जातिमा पनि। या छिबुलाले हो मालिक आँदैन पुतारी लग्या, भागेसिटी लग्या हो।
ए।
भागासिटी लग्या हुनाले तँ पाछा छुट्यायो, भागासिटी छुट्यायो, अझ मालिक आँदैनका लागि हो।
अँ।
म तँलाई त्यो विधौहरू भयो, विधि हुनाले लौ तेरो मान्यता सबभन्दा अगाडि गर्ला भन्दा सुरमाको चेलो हुन त त्यो चौथा नम्बर हो हुन त।
अँ।
म तँलाई भाग ठुलो क्याले मिल्यो भने मान्छेमा त्यो विधौहरू हुनाले त्यो के पो बोलिएको बाण ठुलो भन्नान्थ्यो क्या, तसो भयो अरे।
अँ। अँ।
तब त्यो तँलाई ठुलो भाग दियो र हजुर त्यो हो, त्यो खास सुरमाको चेलो हो, त्यो उना हो के देवता हो के हमरा के बोला भन्नुहुन्छ आगा के के भन्नु त्यसो होइन।
अँ।
विधि हुनाले उसलाई जेठो भाग दियो हजुर। उनको जात भदौका महिना हुने तब हो हजुर। जेठो भाग पाइहाल्यो तैँले, जेठो भाग तपाईँको पहिले पूजा हुने तपाईँको हो हजुर।
ए। ए।
तपाईँको उमा देवता सब आने हुन्, तपाईँको जातमा नआने देवता कोही नै हो हजुर।
अँ।
मुस्याँ जिती हारी आयौँ भन्ने सब कुरा हुन्छ नि तमा, त्यो सब देवता काम दिएको हुँदैन।
अँ।
तपाईँकोमा भाग पाने सब देवता त्यहाँ बढ्न पाने हुन्, तपाईँको अंश सबैसित हो हजुर। ठुलो देवता हो छिपुलो, तब हो तपाईँको जात जेठो भएको गोबे जात भन्नेको छिपुलाको जात हो।
ए।